हेलो, देख्नुहोस् यसरी आज यो मौसम देख्नुहोस्, यसरी आज यो मौसम सफा।
ल सबैजनाले उसमा गएर युट्युबमा गएर सब्सक्राइब गरिदिनु पर्यो है।
सिमताली ब्लग्स युट्युब च्यानलमा गएर सबैजना सब्सक्राइब गरिदिनु है,
सिमताली भ्लग, सिमताली।
सिमताली ब्लग्स। ल आज चाहिँ यसरी मौसम क्लियर भएको कारणले गर्दा सबैजना यसरी रोडमा हिँडिरहनु भएको छ। देख्नुहोस्। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु। यति बेला चाहिँ म चाैरजहारि उपत्यकाभित्र छु। तपाईँले देख्नुभएको छ होला, यो साइडतिर पछाडितिर डाँडातिर चाहिँ यसरी कुहिरोले ढाकिरहेको छ। अविरल 2-3 दिन वर्षा निरन्तर भएको कारणले गर्दा मौसम निकै नै सफा छ।
त्यो गाउँ पनि बबाल आएको।
सो यता पछाडितिर देख्न सक्नुहुन्छ तपाईँले, यता माथितिर कुहिरोले ढाकिएको छ डाँडा पाखामा। सो हामी चाहिँ यो सफा र स्वच्छ वातावरणमा आज आएर यसरी भिडियो बनाउन मन लाग्यो। सो त्यो भएको कारणले गर्दा एउटा सानो छोटो मिठो एउटा भलग बनाएको छु। सो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। म यहाँको सम्पूर्ण दृश्यहरू हजुरलाई देखाउनेछु, साथ दिनुहोला।
ल जाम।
ल अब हामी अगाडि बढ्दैछौँ। यता देख्नुहोस्, यो चाहिँ डाँडा म यसरी कुहिरोले ढाकिएको छ, आकाशभरि बादल छ। सो यो चाहिँ तपाईँले देख्नुहोस्, यो चाहिँ जाजरकोट रहेको छ, जाजरकोट खलङ्गा बजार हो। यहाँ पनि कुहिरोले यसरी ढाकिएको छ।
बजार त लास्टै भएको छ।
मकै यति ठुलो भइसकेको छ, यहाँ धानहरू रोपिराख्नु भएको छ धेरैजनाले, धान पनि रोपेर भ्याइसकेछ लगभग। अनि यो चाहिँ माथि जाजरकोट रहेको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ चाैरजहारि नगरपालिका म तपाईँलाई देखाउँछु। हेर्नुहोस्, यो डाँडामा रहेको छ, चाैरजहारि नगरपालिका छ, डाँडामा रहेको छ। यसरी मैले भिडियो बनाइरहेको छु हजुरहरूलाई देखाउनको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ। सो यति बेला हामी आइरहेका छौँ। के छ सर, कस्तो भइरहेछ आजको मौसम, के कस्तो छ?
एकदम ठिक छ, एकदम राम्रो, बेस्ट।
राम्रो छ है?
गर्मीबाट बच्चा छ, एकदम राम्रो भइरहेछ।
हजुर। ए सर नमस्कार। हो, अनि उहाँले रेनकोट लगाइरहनु भएको छ। सो मैले पनि रेनकोट लगाएको छौँ। पानी पर्छ, कति बेला पर्छ कति बेला फाट्छ भन्ने कुरा थाहा नै छैन। सो आज निरन्तर 3 दिन अविरल वर्षा भएको कारणले गर्दा यतातिर हरियाली,
वर्षापछिको भ्यू एकदम राम्रो।
यो वर्षापछिको भ्यू यस्तो राम्रो देखिएको छ, यति सफा देखिरहेको छ। माथि ढकमक्क ढाकिएको छ बादलले, डाँडा पाखामा कुहिरो लागिरहेको छ। सो यहाँ देख्नको लागि हेर्नको लागि निकै नै रमाइलो छ। सो पानी नपर्दा र अहिले पर्दामा धेरै फरक छ। हेर्नुहोस्, यतातिर रोपाइ पनि लगभग भइसकेको छ। अनि यतातिर मकै पनि एकदम ठुलो ठुलो भइसकेको छ। 2-4 दिनमै धेरै परिवर्तन आएको छ यहाँ।
के छ अब जाने हो?
ल अब हामी यहाँदेखि अगाडि जान्छौँ। हजुरहरूलाई पुरा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ल जाम।
हामी अब यहाँदेखि जान्छौँ। सो हामी यहाँदेखि अगाडि जाँदैछौँ। हेर्नुहोस्, निकै नै राम्रो छ, एकदम सुन्दर रहेको छ यो चाैरजहारि उपत्यका पनि, जो रुकुम पश्चिममा अवस्थित रहेको छ।
यहाँका मान्छेले लङ्गी खेल्न आउँछन्।
देख्नुहोस्, यो चाहिँ माथि चाैरजहारि नगरपालिका जाने बाटो रहेको छ। सो हामी चाहिँ यति बेला यता नगएर सो यता अगाडि जाँदैछौँ। हाई।
सब्सक्राइब गर्नु जान्छ घुम्ने हो।
सबैजनाहरूले यसरी अब हामी पुनः यहाँदेखि फर्किसकेका छौँ। सो हेलो, देख्नुहोस् यसरी आज यो मौसम सफा।
ल सबैजनाले उसमा गएर युट्युबमा गएर सब्सक्राइब गरिदिनु पर्यो है।
सिमताली ब्लग्स युट्युब च्यानलमा गएर सबैजना सब्सक्राइब गरिदिनु है,
सिमताली भ्लग, सिमताली।
सिमताली ब्लग्स। ल आज चाहिँ यसरी मौसम क्लियर भएको कारणले गर्दा सबैजना यसरी रोडमा हिँडिरहनु भएको छ। हेर्नुहोस् ल, हामी चाहिँ यहाँदेखि सो फेरि पनि फर्किसकेका छौँ गाइज है। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। हेर्नुहोस् डाँडा पाखा एकदम राम्रो देखिरहेको छ। सायद यो मैले देखे अनुसारको आज सबैभन्दा धेरै राम्रो देखिरहेको छु। आज मैले यति राम्रो सायद मैले यो ठाउँमा फर्स्ट टाइम देख्दैछु, यति राम्रो देखिएको छ आज चाहिँ।
नेपालका झन्डा पनि देखाइदिन्छ।
मेरो क्यामेराले पनि निकै नै राम्रो कैद गरिरहेको छ यति बेला।
हेलो, ल यिनी केटालाई पनि भनौँ है, भनौँ न भनौँ।
ल बनाऊँ। फेरि पनि हामी यता पुनः फर्किसकेका छौँ। हामी ओहोर दोहोरो गरिरहेका छौँ। आज रमाइलो लाग्दो छ नि त, त्यो भएको कारणले गर्दा।
के छ?
एकदम तपाईँ कहाँ घुम्नु
ठिक छौ?
ल
युट्युबमा
युट्युब र फेसबुक पेजमा मेरो सिमताली भ्लग्स,
कुन चाहिँ च्यानल? ओके त आज सब्सक्राइब हान्छु म।
ल सब्सक्राइब गरिदिनु ब्रदर है।
अब
ल हाम्रो ब्रदरहरू पनि सानोतिनो भ्लगर हुनुहुँदो रहेछ।